वहादुर शाहीज्यू, यसै गरी जुम्लावासी सहायक महामन्त्री रमानन्द नेउपानेज्यू, केन्द्रीय सदस्य विनोद खड्का, सदस्य शक्तिराज शाही ठकुरी लगायत सम्पूर्ण प्रदेश समितिका सदस्यज्यूहरू र राष्ट्रिय प्रजातन्त्र पार्टी जुम्लाका सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू लगायत यो सिजामै पहिलो पटक गरिएको बृहदाम सभा कार्यक्रममा सिजाका विभिन्न क्षेत्रबाट पाल्नुभएका सिजावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्ण लगायत बुद्धिजीवी पत्रकारहरू, यसै गरी आजको यो बृहदाम सभा कार्यक्रम र र्यालीलाई सौहार्दपूर्ण ढङ्गले हाम्रै पञ्चेबाजाले स्वागत गर्ने, यो सिजाको पहिचान दिने, संस्कृति झल्काउने पञ्चेबाजाका टोली र पञ्चेबाजा बजाउने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा यो सिजावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि स्थानीय स्तरको चुनावको साँच्चीकै ठुलो चटारो छ। हरेक दिन, हरेक रात, हरेक समयमा आफ्ना आफ्ना फरक पार्टीबाट नेतृत्व गरिरहेका आफ्ना पार्टीका नेता र उम्मेद्वारहरू छान्नका लागि तछाड मछाडको यो एउटा मेला पर्व लागिरहेको छ। र यही मेला पर्वतको सन्दर्भबाट म यहाँहरूलाई जोड्दैछु कि आज यो राष्ट्रिय स्तरको एउटा चुनावी सन्दर्भको एउटा हस्ती ज्ञानेन्द्र वहादुर शाहीज्यू, यसै गरी जुम्लावासी सहायक महामन्त्री रमानन्द नेउपानेज्यू, केन्द्रीय सदस्य विनोद खड्का, सदस्य शक्तिराज शाही ठकुरी लगायत सम्पूर्ण प्रदेश समितिका सदस्यज्यूहरू र राष्ट्रिय प्रजातन्त्र पार्टी जुम्लाका सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू लगायत यो सिजामै पहिलो पटक गरिएको बृहदाम सभा कार्यक्रममा सिजाका विभिन्न क्षेत्रबाट पाल्नुभएका सिजावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्ण लगायत बुद्धिजीवी पत्रकारहरू, यसै गरी आजको यो बृहदाम सभा कार्यक्रम र र्यालीलाई सौहार्दपूर्ण ढङ्गले हाम्रै पञ्चेबाजाले स्वागत गर्ने, यो सिजाको पहिचान दिने, संस्कृति झल्काउने पञ्चेबाजाका टोली र पञ्चेबाजा बजाउने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा उहाँहरूको जनजीवन पहिलाको तुलनामा सहज छ, तर हाम्रो वास्तविक हाम्रो यो जीवन स्तर, हाम्रो जनजीविका कहिले कहाँ र कसरी पुग्नुपर्ने हो कुनै पनि कार्ययोजना तपाईँको हाम्रो अगाडि छैन। केवल एउटा मात्र योजना छ, मेरो पल्लो घरको नेता आज साँच्चीकै मेरो पार्टीको टिकट ल्याउँदैछ रे, पल्लो घरको मेरो काका वडा अध्यक्ष उठ्दैछ रे, पल्लो घरको मेरो मामा गाउँपालिकाको अध्यक्ष उठ्दैछ रे, मेरी दिदीबहिनी यो गाउँको उपमेयर उपाध्यक्ष उठ्दैछिन् रे, अब कसरी जिताउने भनेर तपाईँहरूको भोटबाजी चलिरहेको छ। एकातिर तपाईँहरूले आफूलाई साँच्चीकै नेता राजनीतिप्रति समर्पण गर्नुभएको छ, तर विडम्बना के छ भन्नुहुन्छ भने त्यो दलका नेताहरू, त्यो दलका, त्यो पार्टीका तपाईँको छरछिमेकमै भएका चटक्क परेर म नेता हुँ भनेर ढाका टोपी टल्काउने अनि यसो कोट सुट ढल्काउने दाजुभाइहरूको चरित्र कस्तो छ एकचोटि विश्लेषण गर्नुहोस्। आज तपाईँले गरिरहेको चरित्र विश्लेषण तपाईँको घर सुहाउँदो छ कि छैन, तपाईँको बस्ती सुहाउँदो छ कि छैन, तर उहाँहरूले म नेता हुँ भनेर तपाईँको वरिपरि हिँडिरहेको त्यो हिँडाइलाई हेर्नुहोस्। साँच्चीकै आज उनीहरू कसरी एउटा स्थानीय तहको पदमा बसेर कमाउने सपना देखेर काठमाडौँदेखि पैसा बोकेर यहाँ आउनुभएको छ, नेपालगञ्जदेखि पैसा बोकेर आउनुभएको छ। अझ भन्नुहुन्छ भने लामो समयसम्म व्यापार गरेर यहाँ व्यापारको राजनीति गर्न आउनुभएको छ भन्नुहुन्छ। मलाई जिताउनुहोस् यसपालिको चुनावमा, म तपाईँको वरिपरिको वास्तवमै परिवर्तन र विकास गरिदिन्छु। अझ भन्नुहुन्छ तपाईँको छोराछोरीलाई रोजगारी दिन्छु। यसैको साँच्चीकै परिणाम अहिले तपाईँहरू यस्ता सपनाप्रति लटपटिएर तपाईँ आज साँच्चीकै आफ्नो स्थिति र जीवनलाई बिर्सेर हरेक बखत तपाईँका सपना र पीडाहरू यी भ्रमका खेती बनेका छन्। त्यसका विरुद्ध हामी यो भ्रमको खेती गर्ने राजनीतिका विरुद्ध हामी सडक र मैदानमा उत्रेका हौँ। अझ म भन्दैछु, यी भ्रष्ट चरित्र भएका नेता कार्यकर्ताहरू तपाईँहरूको बिहान बेलुकाको भ्रम चिर्न होइन।
तपाईहरूको जीवनमा खेलवाड गर्दै यिनीहरूले आफ्ना नेता कार्यकर्ता र संसदहरूको खुट्टा र यी चाहिँ तलिया तलको महावै पाथर खोलादेखि यो नराकोटमा आउनुहुन्छ। मैले देखेको छु यो क्षेत्रमा तपाईँ हामी एउटा ट्याब्लेट पाइरहेका छैनौँ। सरकारले दिइरहेको स्थानीय तहमा भएको स्वास्थ्य सामग्रीको रूपमा अहिले पछिल्लो समयमा हेर्नुहुन्छ भने झन्डै 45 आइटमका औषधिहरू स्थानीय निकायमा सरकारले सम्पन्न हुने गरी पठाएको छ। तर विडम्बना, यो क्षेत्रका स्वास्थ्य कर्मीहरू, यो क्षेत्रका डाक्टर साहबहरू, यो क्षेत्रका स्वास्थ्य सेवा दिनेहरू त्यही औषधिलाई 100 रुपियाँको ट्याब्लेट र 100 रुपियाँको बोतलमा बेच्छन्। त्यसका विरुद्धको हामी अभियानमा छौँ। आज हामी पार्टीका पक्षमा छैनौँ, विपार्टीका पक्षमा छैनौँ। हाम्रो साथीहरूको दुश्मनी र वर्गीय हाम्रो दुश्मन छैन। विकृति हाम्रो साँच्चीकै भन्नुहुन्छ भने आज यो क्षेत्रको विकृति हाम्रो वर्गीय दुश्मनभन्दा कडा हुनेछ, त्यसको विरुद्धमा लड्नेछौँ। एउटी सुत्केरी चेली साँच्चीकै प्रस्तुतिको अवस्थामा आफ्नो बच्चालाई सजिलै जन्माउन नपाएर तपाईँको जुम्लाबाट प्लेन चढेर प्रदेश अस्पतालमा जानुपर्छ। प्रदेश अस्पतालमा पनि सन्चो हुँदैन, काठमाडौँ जानुपर्छ। काठमाडौँ पनि ज्यानको साँच्चीकै बाजी लगाएर भारततिर रिफर गर्ने यो नेपाली स्वास्थ्य कल्चर छ। त्यसका विरुद्धमा हामीले साँच्चीकै यो जनजीवनमा जबसम्म निशुल्क स्वास्थ्य हुँदैन, यो स्थानीय सरकारमा आएको बजेट तपाईहरूको स्वास्थ्य उपचारमा खर्च गर्न सक्ने सम्भावना छ, तर लुटेराहरूले दिउँसै लुटेर खान्छन्। त्यसका विरुद्धको हामी यहाँ साँच्चीकै बीजारोपण गर्दैछौँ। यो सिजाली सभ्यताबाट त्यसको विरोध हामी उठाउँछौँ। तपाईँहरू साथ दिनुहोस्। तपाईँहरूको स्वास्थ्यको विकृतिलाई सामान्य तपाईँलाई उदाहरण दिँदै गर्दा शिक्षाको विकृतिलाई यो डाँडाको विद्यालयमा हेर्नुहोस्, माथिको कैलाशको विद्यालयमा हेर्नुहोस्, माथि जानुभयो भने साँच्चीकै यो कनका सुन्दरीको लुडको माविमा हेर्नुहोस्, तलतिर जानुभयो भने हिमा गाउँपालिकाको माविमा हेर्नुहोस्। म साँच्चीकै आज यी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको जुन स्थिति आएको छ, यो स्थिति ल्याउने राजनीतिक दलका झोला बोक्ने, राजनीतिक कार्यकर्ता बन्ने, शिक्षकको तलब खाने यी भ्रष्ट शिक्षकहरूको कारणले यी नेपाली दाजुभाइ लगायत सिजाका दाजुभाइहरूको जनजीवन परिस्थिति परिवर्तन हुन सकेन। यो शैक्षिक विकृति, शैक्षिक अन्यायका विरुद्ध हामी आवाज उठाउनका लागि यो क्षेत्रबाट बीजारोपण गर्दैछौँ। त्यसको नेतृत्व यो ज्ञानेन्द्र शाहीले गर्छ। तपाईँहरूले साथ दिनुहोस्। यो विकृतिका लागि हामी सदाबहार लड्छौँ। तपाईँहरूलाई लाग्न सक्छ यी भाषण गर्ने मात्रै हुन् कि लड्ने हुन् भन्ने सोच्न सक्नुहुन्छ होला। बिस्तारै हामीले चलाएको यात्रा आज 4 वर्षमा प्रवेश गर्दैछ। सँगै भाता खाने, सँगै जेल जाने, सँगै लड्ने, सँगै भ्रष्टाचारका विरुद्धमा हामी आवाज उठाउन कहिल्यै पनि डराएनौँ। यसो भन्दै गर्दा यहाँहरूले मनमा नै पनि प्रश्न उठाउनुहुन्छ होला, यी जस्ता जोगी आए पनि कानै चिरिएका आज भाषण गरे पनि यिनीहरू पनि भोलि यिनी नेता जस्तै त हुन् नि। यहाँहरूलाई प्रश्न लागेको होला, मनमा खेलेको होला। तपाईँहरूलाई हामी प्रण गर्न सक्छौँ कि यो क्षेत्रमा यदि राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेताहरू या युवा तपाईँका आफ्ना भाइ छोराहरूले यो स्थानीय स्तरको कुनै पनि क्षेत्रमा, वडामा, पालिकामा एउटा पनि निकायमा नेतृत्व गर्ने अवसर पाएछन् भने हामी तपाईँहरूका अगाडि नमुना प्रस्तुत गर्न आज यो क्षेत्रमा आइपुगेका छौँ र यो सिङ्गो टिम सिजाको वृहदाम सभामा आएको छ। त्यसैले तपाईँहरूले साथ दिनुहोस्। शिक्षाको विकृति साँच्चीकै अन्धकार छ। शिक्षाको स्थिति हेर्नुहुन्छ भने, गुणस्तर हेर्नुहुन्छ भने, शिक्षाको दैनिक पठन पाठन हेर्नुहुन्छ भने दिनमा 6 घन्टा पढाउने टिचर साँझ र बिहान जुवा र तास र रक्सीमा रुमलिएको देखेको छु। यी शिक्षकहरूले पार्टीको नाममा विद्यालयमा पार्टीको राजनीतिक बहस गर्दै हिँडेको देखेको छु र शिक्षकहरूले एकले अर्कोलाई लेपन गराउँदै देखेको छु। फलानु पार्टीको शिक्षक, फलानु पार्टीको शिक्षक, यिनीहरू त राजनीतिक गफ गर्दा गर्दै दिनको 6 घन्टा बिताउने रहेछन्। त्यसैले होला यी सिजाका कुनै पनि विद्यालयमा समयमै कोर्स पुरा हुँदैन, 3-4वटा पाठ पढेर विद्यार्थीहरू यासिदिन्छन्। यो स्थितिको अन्त्य गर्नका लागि हामी साँच्चीकै शिक्षाको विकृति अन्त्य गर्नका लागि जमर्को र आँट लिएर आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा समाहित भएर अघि बढिरहेका छौँ। अन्त्यमा युवाहरूको रोजगारीको स्थिति हेर्नुहुन्छ भने यी युवाहरूलाई अहिले देखिरहेको छु, यो बजारभित्र साँच्चीकै अहिले पसल खोज्दै जानुहोस्, प्रत्येक पसलमा युवाहरू रक्सीको भट्टीमा बियर तानिरहेको अवस्था छ। किन यी नेताहरूले कसलाई तह लगाउन छ, कसरी मत चोर्न छ जा बाबु भनेर आदेश दिनुभएको छ। यिनीहरूले यिनै युवाहरूलाई रक्सीमा खानामा मासुमा यिनीहरूले हजारौं पैसाहरू खर्च गरेर आज तपाईहरूले यो माहौल बनाउने स्थिति सुरु गरेका छन्। तपाईको यो चुनावी बेलामा गरेको दुरुपयोगको विरुद्धमा युवाहरूको सशक्त आवाजका निमित्त तपाई हाम्रो समाजमा हामी एउटा आवाज राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत लिएर आएका छौँ। युवाहरूलाई जसरी दुरुपयोग गरिन्छ त्यसरी रोजगारीको सुनिश्चित गर्ने वातावरण सिर्जना गर्नुपर्छ। यो गाउँपालिका मात्रै भन्दिनँ, यो देशका सम्पूर्ण स्थानीय निकायमा गरेको भ्रष्टाचारको रकम साँच्चीकै बाहिर ल्याउने हो भने म सामान्य उदाहरण दिन्छु। कुनै 1 करोडको खानेपानीको योजना छ या बिजुली बत्तीको योजना छ भने त्यसको 20 देखि 25% झन्डै 25-30 लाख रुपियाँ भ्रष्टाचार गरेको हुन्छ। त्यो भ्रष्टाचार गरेको रकम तपाईँको स्थानीय निकायमा सबै युवाहरूलाई स्वरोजगारी बनाउन सक्ने अवस्थाको लागि लगानी हुन्छ। कहिले पनि सोचेका छैनौँ, त्यसको सिर्जना गर्न हामी आएका छौँ। त्यसैले यो रोजगारीको सिर्जना गर्न र गरिबीका लागि सशक्त साना साना ससाना किसिमका लघु उद्यममा आधारित उद्यमहरू व्यवसायहरू सञ्चालन गरेर तपाई हाम्रो जनजीवन सुहाउँदो उद्यम व्यवसाय सुरु गरेर घर परिवारदेखि तपाईहरूलाई व्यावसायिक र रोजगारी बनाउने हाम्रो जमर्को छ, हाम्रो एजेन्डा छ, त्यो एजेन्डा लिएर आएका छौँ। तपाईँहरू भन्नुहोला हामी जाँदा जाँदै फेरि पनि भन्दैछौँ कि हामीले भ्रष्टाचार गरेर खानु भनेको हाम्री आमाको रगत खानु हो भनेर हाम्रो अध्यक्षले जसरी भनेका छन् त्यसरी नै हामीले पनि कुनै पनि सार्वजनिक निकायमा पद धारण गरेको अवस्थामा हामी कुनै पनि व्यक्तिहरूले यो भ्रष्टाचार गर्दैनौँ भन्ने प्रतिबद्धता गर्दै अन्त्यमा तपाईँहरूलाई मेरो विनम्र आग्रह छ। एकपटक तपाईँ आफैले हुर्काएको माटोमा, तपाईँ आफ्नै फुलाएको यो भूमिमा तपाईँले यसो कुरा काटेर पल्लो ठाउँमा भन्नुहुन्छ यो हरिबहादुर शाहीको छोरो ज्ञानेन्द्र त हो नि। अनि माथि गएर भन्नुहुन्छ पहिला बाल्यकालमा हुँदा यो कस्तो कस्तो थियो रे, म त्यो सुन्दै थिएँ, त्यही ज्ञानेन्द्र हो नि, के गर्छ र त्यस्तो? कठे तपाईँहरूको चेतना स्तर देख्दा मलाई आफै दया लागेर आउँछ। उतातिर दार्जिलिङको ड्रग्स खाने शिक्षक आयो भने या अङ्ग्रेजी बोल्ने शिक्षक भनेर शिरमा राख्नुहुन्छ। तपाईँहरू कुनै एउटा नयाँ ठाउँबाट साँच्चीकै सुटेड बुटेड आएको मान्छे आयो भने तपाईँले सम्मान गर्नुहुन्छ। आज देशले सम्मान गरिरहेको एक एउटा सिजाको सुपुत्रलाई तपाईँहरू सम्मान त कुरा छोडिदिनुहोस्, साथ दिन पनि, हात दिन पनि, अँगालोबाट आफूसँग पेरेर उसलाई सल्लाह सुझाव दिन पनि हिंताबोध लाग्छ। त्यसैको परिणाम तपाईँ हाम्रो स्थिति यस्तै हुन्छ भन्ने लाग्छ। यसर्थ यो ज्ञानेन्द्र शाही लगायत सम्पूर्ण युवाहरू जसले यो स्थानीय स्तरमा साँच्चीकै यो क्षेत्रको सपना देखेर यो क्षेत्रका वासीहरूको स्थिति बुझेर तपाईँको राजनीतिक नेतृत्वमा आउँछ भने पार्टी भन्न जरुरी छैन। अब हाम्रो पार्टी भन्ने होइन, हाम्रो मान्छे भन्ने होइन, राम्रो मान्छे, राम्रो उम्मेदार, समाजका लागि केही गर्ने तपाईँले मूल्याङ्कन गरेको नेतालाई नेता बनाउनुहोस्, ताकि 15 देखि 20 लाख दिएर रातारात टिकट फिर्ता गरेर बिक्री गरेर भोलिपल्ट 50 लाख हालेर टिकट किन्ने उम्मेद्वारलाई नजिताउनुहोस्, जिताउन दिँदैनौँ भनेर सिजा गाउँपालिकामा प्रवेश गरेका छौँ। यसर्थ हामी राष्ट्रघाती भन्दा पनि राष्ट्रवादी देश राख्ने चिन्तन भएका व्यक्तिहरूको समूह हो राष्ट्रवादी किताबभित्र तपाईँ पनि हुन सक्नुहुन्छ, सदाचारी किताबभित्र तपाईँ पनि हुनुहुन्छ। आउनुहोस्, राष्ट्रवादी किताबमा हुनुहुन्छ भने हामीसँग आउनुहोस्, राष्ट्रघाती किताबमा हुनुहुन्छ भने जानुहोस्। तपाईँहरू सदाचारी हुनुहुन्छ भने हाम्रो किताबमा आउनुहोस्, तपाईँ भ्रष्टाचारी हुनुहुन्छ भने तपाईँको आफ्नो किताबमा जानुहोस्। अबको देशको दुईटा मात्रै स्थिति छ, राष्ट्रघाती र राष्ट्रवादी, सदाचारी र तपाईँको भ्रष्टाचारी। हाम्रो वर्गीय दुश्मन भ्रष्टाचारी हो, त्यसको अन्त्य गर्न हामी आएका छौँ भन्दै आजको यो विशेष बृहदाम सभा कार्यक्रमलाई विशेष ढङ्गले सम्बोधन गर्ने ज्ञानेन्द्र शाहीको विशेष गरी राष्ट्रिय स्तरको मन्तव्य तपाईँको जनजीवनको आवाज सुन्ने समय आइसकेको छ। तपाईँहरू धैर्यता गर्नुहोस् र अबको साँच्चीकै रोजाइ युवाको रोजाइ युवाको नेतृत्व गर्नुहोस्। जसले तपाईँलाई भोट किन्ने प्रयास गर्छ त्यसलाई त्यही भोटले परास्त गर्नुहोस् भन्दै यो सिधावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आज धेरैले धेरैले तपाईँहरूलाई यो के हो भन्ने साँच्चीकै गुनासो गर्दा गर्दै पनि यहाँ आउनुभयो। यहाँहरू सबैलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिँदै फेरि पनि यो क्षेत्रमा हामी अबका दिनदेखि यो क्षेत्रको विकासका लागि निरन्तर यात्रा गर्नेछौँ। हारे पनि गर्नेछौँ, जिते पनि गर्नेछौँ, सके पनि गर्नेछौँ, नसके पनि गर्नेछौँ। एउटै उद्देश्य सिधावासीको सेवाका लागि राजनीतिमा आएको हुनाले साथ दिनुहोला भन्दै यहाँहरू बिचबाट म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय राष्ट्रवाद।